टिकटकर अशु बर्माले सञ्चालनमा ल्याएको चिया बगान 3 दिन हुन नसक्दै जिन्जीका साथीहरूले आगो लगाए भन्दै आक्रोश। हेर्न सक्नु।
बर्माले सपोर्ट गरेनन् गरेनन् रे, त्यही कारणले गर्दा यो रिस हो रे भन्ने पनि सुनेको
ऐक्यबद्धता नजनाएको।
दाइ, म जुन दिन आन्दोलन भइरहेको थियो दाइ, त्यो दिन मैले मेगा हस्पिटलसँग कन्ट्याक्ट गरेर आएको।
थिएँ मैले, हो र त्यस्तो केही हो?
आन्दोलनमा कसैले क्षति पुग्छ के हुन्छ भने मैले 50 लाखसम्म उपचार गर्छु भन्ने मान्छे हो म।
हजुर।
त्यो फोटो पनि मैले सायद हालेको होला, त्यो पनि मेगा हस्पिटलसँग कन्ट्याक्ट 50 लाख रुपियाँ म आफ्नो पैसाले उपचार गर्छु कोही आन्दोलनका मान्छेहरूलाई चाहिँ गाई हो
ए, आन्दोलनमा कोही घाइते भयो भने 50 लाख बराबरको उपचार गर्छु भनेर मेगा हस्पिटलसँग कन्ट्र्याक्ट गरेर आउनु भएको थियो तपाईँ।
कन्ट्याक्ट गरेको आएको मान्छे हो दाइ म, होइन। अनि यो हेर्नुहोस् त मेगा हस्पिटल, त्यो दिन चाहिँ मैले भिडियो पनि बनाएको छु, यो हेर्नुहोस् न।
खै देखाउनुहोस्, देखाउनुहोस्, देखाउनुहोस्। ए हो, ओहो।
अब मैले चाहिँ अरूलाई सहयोग गर्दै भन्ने म चाहिँ हिँड्दै बसेँ, अनि आज मेरै रेस्टुरेन्टमा आगो लगाइयो क्या दाइ।
फेरि यो गलत कसले बुझेछ? गलत चाहिँ यस्तो यो सहयोग गर्ने भन्ने कुरा आइरहँदा पनि गलत चाहिँ कसले फैलाएछ?
यस्तो हो क्या दाइ सर, मैले चाहिँ के बुझेको भन्दाखेरि मैले जत्तिकै राम्रो गर्न खोजे पनि मान्छेहरूले चाहिँ यदि नराम्रो बनाउनु छ भने उनी कुनै न कुनै नियतदेखि नराम्रो बनाउन खोज्छन् क्या। यो समाज नै त्यस्तै छ क्या, केही व्यक्तिहरू त्यस्ता रहेछन् क्या, फेक आइडीहरू खोल्ने, अंश वर्माले केही गरेन। सर मैले।